हाम्रो सेकेन्ड इयर एनिभर्सरी हुँदैछ है उता श्रीअन्तुमा नेपाल, र म त्यहाँ गएको र तपाईँहरूलाई म अपडेट दिँदै गर्छु, हेर्दै गर्नुहोस् है। यस्तो ब्लग त गरेको छुइनँ मैले अहिलेसम्म, हँसाउने काम मात्रै गरेको छु है। हेर्नुहोस् है, म ट्राई गर्छु उताबाट तपाईँलाई यसो इन्टरटेन गर्ने। 2 दिनको लागि सन्डे फर्केर आउँदैछु है। बाटो कस्तो छ, पानी पर्दैछ।
Louis, safe journey. Enjoy your trip.
Nepal कहिले पुग्ने हो? यहाँ केटाको बाइक बिग्रेर बाटोमै बसिरहेको छु। हँ? यहाँ साथीको बाइक बिग्रेर प्रब्लम भइरहेछ है। 2 घन्टा जस्तो भइसक्यो, बाइक बनाउनु छैन।
सबैजना यो बाइकले गर्दा भोकले धेरै साह्रो पर्दै होला है। सबैको अनुहारहरू हेर्दा नि देख्दैछ।
सबैको थोप्रो हेर्दा रिसाएको छ।
छ, छ। मनमै छ, अब के गर्नु?
भन्नु सकेको छैन है।
कसैको चाबी हरायो भने छ, लास्टमा त प्यान्टमै रहेछ। उयो देखाइदिनुहोस्।
फाटेछ कि? भित्र पसेछ नि।
साथी पुरा खोज्यो।
चाबी हरायो भने खोज्दैछ कोही।
प्यान्टको गोजीमै रहेछ। पाएँ। पाएँ, पाएँ।
पायो। त्यो मलाई यता टेन्सन भयो, मलाई टेन्सन।
कोही यहाँ बाहिर बसिरहेछ केटाहरू। यति बेला कहाँ नाम्ची पुगिसक्ने होला, केटाहरू छैन हौ। बाइक बिग्रेर बिजोग सिङताममा बनाइहाल्यो, बन्नेन। यहाँ सबजना यहाँ।
हामी अहिले माथिमा छौँ, तर एकजना भाइको अलिकति ब्रेकडाउन भएर पर्खिरहेको छौँ। Still ahead to go. Enjoy, रमाइलो छ।
अब यस्तै हो, मान्छेको जिन्दगी र यो एउटै हो है। र फाइनली यो ट्रायल पनि भयो, सक्सेस भएर ल अब चाहिँ सबजना खुसी भइरहेछ। अब चाहिँ हिँड्नुपर्छ, अब चाहिँ नन स्टप, नभए चाहिँ नेपाल राति पुग्छ। ढिलो भयो भने फेरि चेकपोस्टबाट छिरेन भने रड्डी हुन्छ। बाइक बन्ने अब यहाँबाट कति 11:30 हो हिँड्दै। अब हामीले सोचेको टाइममा चाहिँ पुग्छै पुग्दैन थाहा छैन। नाम्ची पुग्न आँटेँ। अब आज गाडी बिग्रेर रम्फूमा बिग्रेर 2 घन्टा जति टाइम वेस्ट भयो। अब नेपाल कहिले पुग्ने हो? यहाँ खाजा खानु भन्दैछ यहाँनिर। ल, खाना खाने ठाउँ आइपुग्यो। अब एकछिन खानासाना खाएर। ल, तोरुङ भर्खर पुगेर खाना खाँदैछ, खाना चाहिँ यस्तो छ। करेला सब्जी, भात, दाल अनि चिकन।
त्यो तपाईँको त्यो फाक्सा गर्दा दामी थियो एउटा। फाक्सा खानु मन परेको नि, बनाएको रहेछ कि। कहाँ दामी थियो नि हौ।
यहाँ त फाक्सा पाउँदैन होला। फाक्सा खोज्यो मार्छ भने। अब खाना खाएर यहाँबाट फेरि नाम्ची। बाइक नै हो यो केटाको बिग्रेको है। यो रङ्पोदेखि नाम्ची जाँदा नि, मामरिङ भएर नाम्ची जाँदाखेरि यहाँ यो तोरुङ भन्ने ठाउँमा नि यहाँ ठुलो होम बनाएर छ यहाँ पर। यो जग्गामा खाना राम्रो पाउँदो रहेछ। र उहाँको यो दोकानको जो चलाउँछ एउटा भाइ रहेछ, एकदम मेहनत गर्दैछ। उहाँले मेरो कामलाई पनि मन पराउनु हुँदो रहेछ है। उहाँको कामलाई पनि मैले मन पराएँ एकदम। उहाँको मेहनत देखेर है, यस्तो सानो केटा यसो दुःख गर्दैछ। र तपाईँहरू पनि यहाँ आयो भने यसो खानासाना खायो भने राम्रो खाना पाउँदैछ भाइ चाहिँ उहीँ हो। ल, दामी खाना, thank you, खुसी लाग्यो। उहाँले मलाई सपोर्ट गर्दैछ, म उहाँको काम देखेर उहाँलाई सपोर्ट गरेको नि। अब यङ केटा, यस्तो सानो केटा हेर्नुहोस्, यस्तो दुःख गरेर यस्तो मेहनत गर्दैछ। तपाईँहरू पनि यो बाटो आउनु, यो रुटमा पर्दैछ भने यो तोरुङ भन्ने ठाउँमा खाना खानु, यताउता लन्च गर्नु छ भने चाहिँ एकदम राम्रो पाउँदो रहेछ घरको जस्तो। ल, बाई। दार्जिलिङ पुगेर भर्खर घुम काट्यो। एकछिन यहाँ रेस्ट गरिरहेछ सबैजना। मऱ्यो त्यो उकालो, के अरे त्यो उकालो? सिंहमारी।
एउटा।
जोरथाङ उकालो। आमाम, त्यो बाटो हो कि के हो?
जोरथाङको उकालो, जोरथाङको उकालो।
आमामामा, घोडा घिसिने उकालो रहेछ नि हौ। आमामामा, मुस्किलले आयो। फेरि दार्जिलिङको जाम त्यस्तै हो। बल्ल अब यहाँ आइपुग्यो। अब पर भन्सार तिर्ने चाहिँ बन्द भयो भने चाहिँ गयो, नेपाल चेकपोस्ट बन्द भयो भने चाहिँ गयो।
24 our service हो।
बास बसे फेरि कहाँ हुन्छ। यहाँ थाकेर सबजना बसिरहेको छु, पर एक ग्रुप बसिरहेछ, हामी यहाँ बसिरहेको छौँ। ल दार्जिलिङ पुग्यो। अब दार्जिलिङबाट अब हामी घुमबाट उता लाग्दैछौँ, के अरे
नेक्स्ट टाइमदेखि यसो डन्ठो थियो नि, बच्चाको डन्ठो कालो रङ लगाएर राख्नु पर्ने रहेछ, सेतो कि त कालो लगाऊ, सेतो लगाइदिउ है।
पशुपति।
अँ, यस्तो गरिदिनु त्यो साह्रै भरि सिटा लाउनु त अन्त आमा।
ल अब अपडेट दिँदै गर्छु। अब हामीलाई चाहिँ एउटै टेन्सन थियो कि पशुपति नगरको जुन चाहिँ बर्डरको गेट छ त्यो चाहिँ कतै क्लोज हुन्छ कि भनेर, किनभने 6 बज्नु लागेको थियो। 6 बजीदेखि चाहिँ त्यो भन्सार काट्ने ठाउँमा काटिँदैन भनेर सुनेको थियो। त्यसैले गर्दा हामीले निकै यहाँ घुमदेखि उता चाहिँ निकै स्पिड बढाएर हामी पशुपति नगरतिर लाग्यौँ। 6:20 भयो भर्खर हामी चाहिँ यहाँ पशुपति नगर पुग्यौँ। अब यहाँबाट 1 घन्टा लगभग लाग्छ होला। ल यहाँबाट 1 घन्टा जस्तो लाग्छ होला लगभग पशुपति नगर। हामी चाहिँ अहिले अब श्री अन्तु आइपुगेको छौँ र बेलुका चाहिँ हामी अँध्यारोमा आइपुग्यौँ, 8-9 बज्यो। किनभने त्यो भन्सार काट्ने ठाउँमा चाहिँ उनीहरूको सर्भर डाउन भएकोले गर्दा निकै टाइम लाग्यो र बाटोमा पनि निकै पानी पर्यो। त राति आयो, हामी अँध्यारोमा आयो, केही देखेन हामीले कहाँ के हो। अनि साथीहरू गएर यो होटल मिलायो र त्यही होटलको लोकेसनबाट मैले यसो भिडियो खिचेको। अब आज बिहान भयो, केटाहरू सबजना ब्रेकफास्ट खानु लागि यहाँ माथि रेस्टुरेन्टमा आएको छ। हाम्रो रुम चाहिँ यो तलको हो, यो तलको रुम जम्मा 3टा कटेज चाहिँ हामीले बुक गरेका छौँ। एकदम दामी, वरिपरि सराउन्डिङ एकदम राम्रो, ग्रिनेरी एकदम हरियो हरियो, चिया बगानको बिचमा एकदम मजा आएको जग्गा रहेछ। यहाँ विशेष चाहिँ फ्यामिलीहरू लिएर आउनु एकदमै दामी रहेछ यो जग्गा चाहिँ, एकदम राम्रो लाग्यो मलाई। देखाउँछु हेर्नुहोस् है, हाम्रो एकदम ब्रेकफास्ट गर्नु आँटेको भित्र चाहिँ फापरको रोटी, यहाँ हनी अनि यहाँ चटनी,
Super right, super right. Buckwheat, buckwheat,
राम्रो है।
buckwheat with honey.
यहाँबाट चाहिँ एकदम खाजा खाँदै भ्यू यस्तो छ।
अझै ल्याउनु रहेछ नि त है भाइ। हजुर काम छ है, उतै जानु पऱ्यो फेरि, अहिले बिर्सिन्छ त फेरि।
हाम्रो चाहिँ आउँदैछ।
यहाँ केटाहरू एकदम रोटी पर्खेर बसिरहेछ, फापरको रोटी। यता किचन
है।
यो दामी बनाएको छ, ड्रमको बस्ने टेबल पनि ड्रमकै काटेर बनाएको छ।
माग्न राम्रोलाई माकिरहेको।
मसँग नि मिठो हुँदो रहेछ। प्रायः हामी त घरतिर चटनीहरूसँग खान्छ नि होइन, तर यो मसँग मजाको हुँदो रहेछ टेस्ट, दामी। यो हामी बस्ने रुम चाहिँ कटेज यस्तो रहेछ हो। यो रुम चाहिँ यो खाले छ। यहाँ दुईजना सुत्नु सकिन्छ। अनि यो माथिपट्टि पनि दुईजना यहाँ यस्तो छ उता भ्यू हो। अन्त पर डे चाहिँ 1200 मात्रै अरे, एक रातको 4जना सुत्यो भए पनि 3जना सुत्यो भए पनि 1200 मात्रै अरे हो। टोइलेट यस्तो रहेछ, वासरुम, गिजर सिजर पनि छ हो।
यहाँ चाहिँ सेकुवा पाक्दैछ है हाम्रो। अब यो सेकुवा खाने, त्यहाँदेखि फेरि अब कन्यामपट्टि लाग्ने, त्यहाँदेखि फेरि लन्च कन्याममा। यहाँ हाम्रो चिफले बनाउनु रेडी गर्दैछ।
केटाहरूले यहाँ हाम्रो सेकुवा।
पाकेन भने चाहिँ मार्छु भन्दैछ। काँचो चाहिँ नदिनु अरे। टोक्दाखेरि चाहिँ नि,
बडी बनाऊ।
टोक्दाखेरि चाहिँ मुखमा खुन चाहिँ नआउँछ अरे।
हो।
मुखमा खुन आयो भने चाहिँ मार्छ अरे केटाहरूले हो।
सेकुवा त फेरि के हो, यो बस्तीको चिकन अरे यो चाहिँ, तर यो पोल्ट्री होइन। यो दामी खतरा छ हौ। चिकनको मालिक यहाँ उभिरहेछ हो।
अब आज चाहिँ एकछिन साइट सिन गरेर, यहाँ श्री अन्तु साइट सिन गरेर त्यहाँदेखि चाहिँ फेरि नेक्स्ट हल्ट चाहिँ कन्याम माथि होमस्टेमै बस्ने अरे।
के यसो सिधा बस्नु।
यहाँ फोटो खिच्दैछ।
रेडी।
र श्री अन्तु हामी घुम्ने क्रममा देख्यौँ, एउटा पोखरी रहेछ, चारैपट्टि चिया बगान रहेछ, एकदम रमाइलो जग्गा। र यसै क्रममा मैले एउटा सानो रिल पनि बनाएँ, जुन चाहिँ सोसियल मिडियामा निकै सबैले मन पराउनु भयो। र हामी फोटोसोटो खिच्यौँ, अलिक घुम्यौँ र आएर अघि हामीले जुन चाहिँ सेकुवा हामीले पोल्दै थियौँ, त्यो खायौँ र खाएर हामी अब कन्यामतिर लाग्ने तर्खरतिर हामी रेडी हुन थाल्यौँ। अब श्री अन्तु छोडेर कन्यामपट्टि लागेको केटाहरू सबै। र पानी पर्ने सम्भावना देखिएर केटाहरू सबैजना, हामी सबैजना रेनकोट एकदमै लगाएर हिँड्ने डिसिसन भयौँ। अब चाहिँ कन्यामपट्टि लागेको। श्री अन्तु आज हल्ट एक रातको थियो हिजो। अब आज चाहिँ हाम्रो कन्याममा मजा आयो एक रात साथीहरूसँग। सो नयाँ हाम्रो ग्रुपमा भाइहरू पनि थियो, सो जान पहिचान भयो, फ्रेन्डसिप भयो, सबै रेडी हुँदैछ। सो बाई कन्याम, ए सरी, बाई श्री अन्तु। नेक्स्ट टाइम लकले साथ दियौँ फेरि आउँला। अब कन्याममा भेटौँ तपाईँहरूसँग। र कन्यामतर्फ लाग्दाखेरि फिक्कल भन्ने जग्गादेखि 5 मिनट जस्तो टाढोमा एउटा पेट्रोल पम्प रहेछ र त्यहीँ होटलमा हामीले खाना खाने निश्चय गऱ्यौँ। यहाँ लन्च गरिराखेर त्यहाँदेखि कन्याम यहाँदेखि 3 किलोमिटर छ अरे। बस्तीको कुखुरा र भात चाहिँ नेपाली 420 हो कि कति अरे। अङ्कलजीहरू चाहिँ। कन्याम आइपुग्यो। है, कन्याम पुग्यो भर्खर। फोटो खिच्ने भनेर सोध्दैछ बहिनीले, फ्रेमसँग दिन्छ। ए। कति दामी हो, बादल लाग्यो हेर। मान्छेको भिड रहेछ आज यहाँ। केटाहरू इन्जोय गर्दैछ है।
र कन्याममा हामीले
यो एउटा भिडियो बनायौँ र यो भिडियो निकै सोसियल मिडियामा निकै भाइरल भएको थियो। हामीले मजाले इन्जोय गऱ्यौँ र यसमा चाहिँ कम्पलसरी हाम्रो क्लबको इच मेम्बरले नाच्नुपर्ने अरे, जान्दैन भए पनि त्यसै गएर हल्लिनु पर्ने भनेर मैले पनि लाइफमा फर्स्ट टाइम यसरी पब्लिकको अगाडि फर्स्ट डान्स गरेँ र हामीले धेरै मजा आयो, मजा गऱ्यौँ हामीले। कन्याममा यहाँ एउटा स्काई वक छ अरे कि, कस्तो छ कि माथि गान्तोकमा हुँदा एक दुईजनाले भनेको दामी छ, त्यो चाहिँ एकताल ट्राई गर्नु है भन्दै थिएँ कि, हेरौँ। छ त बाटो छ। अब स्काई वक पनि यसो चढेर हेरौँ कस्तो हुँदो रहेछ है। हो मेन रोडदेखि चाहिँ यहाँबाट बाटो यस्तो रहेछ है। स्काई वक चाहिँ ऊ माथि छु। अब्बै स्काई वक चाहिँ निकै चढाइमा रहेछ, उकालो रहेछ कि बाटो पनि निकै अप्ठ्यारो रहेछ। त्यसैले केटाहरू अलिक पानी पनि पर्ला जस्तो भयो, नचढ्ने भयो र हामी यहीँबाट यसो अलिकति हेरिराखेर फेरि हामी ब्याक भएर फेरि फर्क्यौँ। र अब हाम्रो नेक्स्ट चाहिँ के थियो भन्दाखेरि हाम्रो लजिङको प्रबन्ध मिलाउनलाई रिजोर्ट एउटा छ भनेर चाहिँ हामी जङ्गलको बिचमा एउटा दामी जग्गा छ भनेर हामी रिजोर्ट हेर्नु गयौँ र त्यहाँ पनि हामीलाई त्यति मन परेन, साह्रै रिमोट, साह्रै बस्ती एकदम कुनामा रहेछ र रिजोर्ट हेरिराखेर फेरि हामी ब्याक भएर कन्यामको तल्लोपट्टि अर्को एउटा रिजोर्ट छ भनेर हामी फेरि ब्याक भयौँ।
गाडीहरूले पास पाउँदैछ भने साइड दिइहाल।
हामीले फर्किँदै गर्दाखेरि बाटोमा एकजना मान्छे भेट्यो र उहाँले एउटा एड्रेस दिनुभयो रिजोर्ट, कन्याम जङ्गल रिजोर्ट भनेर, त्यहाँ जानु भनेर अब हामी सबै त्यहीपट्टि लाग्दैछौँ। र फाइनली कन्याम जङ्गल रिजोर्टमा हामी पुग्यौँ र हामी अब आफ्नो ब्याग स्यागहरू सबै उतार्ने तर्खरतिर लाग्दैछौँ।
बस्ने रिजोर्ट अब यहाँबाट उकालो लाग्नु भयो।
र यो जुन चाहिँ रिजोर्ट छ कन्याम जङ्गल रिजोर्ट भनेर, यसको सराउन्डिङ्समा यति राम्रो जग्गा, एकदम पिसफुल, चिया बगानहरू चारैपट्टि, एकदम दामी लाग्यो। लोकेसन पनि एकदम राम्रो रहेछ। एकदम मेन चाहिँ मलाई यहाँको चाहिँ के मन पर्यो भन्दा चाहिँ यो लजिङ चाहिँ एकदमै सस्तो पर्दो रहेछ यहाँ। यो स्विस कटेजहरू एकदमै सस्तो, 1200, 1300, 1500मा चाहिँ दामी दामी पाउँदो रहेछ। र यहाँ सेल्फी पोइन्टहरू पनि बनाएको रहेछ। यसो हामीले अलिकति फोटोसोटो पनि खिच्यौँ, नक्कल पाऱ्यौँ। र बेलुका चाहिँ क्यारोकेहरू रहेछ, एकदमै हामी मजाले गीत सित गायौँ, इन्जोय गऱ्यौँ, थकान हामी मेटायौँ, मजा आयो। है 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 है। अब आज चाहिँ हाम्रो नेपाल टुर सकियो। टाइम 6:50, अहिले 6 बजेर 50 मिनट भएछ बिहानको। अब हामी लाग्ने तर्खर छ एकदम। यहाँ ब्यागहरू रेडी गरेर बाइकहरू स्टार्ट गरेर सबैजना अब नेपाललाई गुड बाई गर्ने रेडी हुँदैछ। दिन पनि राम्रो छ, दिनले साथ दिँदैछ।
यस्तो गएर उता लग्यो होइन।
राइड कसले नगरौँ होइन, हुन त अलिकति हाम्रो
लास्ट फाइनल ब्रिफिङ हुँदैछ चिफको।
सबैजना साथ उहाँको।
अब कहाँ हल्ट हुन्छ, कुन रुट जाने, के गर्नुपर्ने ब्रिफिङ हुँदैछ।
हाम्रो अब गएर रोड पर्मिटको प्रब्लम थियो, अहिले रोड पर्मिटको के गर्ने?
जहाँ भेट्यो त्यहीँ देखा जाला।
जहाँ भेट्यो त्यहीँ देखा जाला। We'll face it out, no problem. Worst to worst condition, no problem for that. अर्को चाहिँ हिजो उकालो जुन चाहिँ सर्टकट आयो दार्जिलिङको, त्योबाट जाँदैन। 30, 25 minute, 30 minute यहाँ रोडमा मार्सलले गरिहाल्छ, रोड क्याप्टेनले लिड गरिहाल्छ।
अब चाहिँ हिँडेको हामी।
हिजोको जस्तै there is a problem, अगाडि भनिदिइहाल्नु, खालि उबर खा।
यहाँ कन्याममा एकदम हाम्रो क्लबको नाममा फर्स्ट टाइम होला सायद यो ध्वजा पार लाउँदैछ सबैको वेलबिङलाई।
अहिले जोड्नुभयो?
अँ, जोड्दैछु।
म बाँधिदिनु यहाँ।
अनि यसो गरौँ होइन, त्यो चाहिँ यता बाँधौँ, त्यो एकछिन, एकछिन, एकछिन। यता बाँधौँ, यो सुत्दैन पर बाँधौँ। सुन्छ नि त, त्यो त खस्छ।
छोडाउँ।
ए, फेरि त्यो उल्टा हुने, फेरि त्यो लेखै उल्टा हुने नि त।
तोरी बेसी छ यहाँ देऊ।
र कन्याममा अब ध्वजा सजा लगाएर हामी कन्यामलाई टाटा बाई बाई गरेर पशुपति नगरतर्फ लाग्यौँ। र लगभग 50-55 मिनट, 1 घन्टा जस्तोमा हामी अब पशुपति नगर पुग्नेछौँ। त्यहाँदेखि हामी नेपाललाई बाई गर्नेछौँ। र अब हामी एक्जिट हुँदैछौँ। मजा आयो। फेरि भाग्यले साथ दियो भने फेरि नेपाल आउनेछौँ। एकदम राम्रो लाग्यो नेपालको मान्छे, जग्गा एकदम दामी। बाई। र पशुपति नगरदेखि हामी दार्जिलिङ हुँदै सिंहमारी ओह्रालो लाग्यौँ। यो बाटो चाहिँ एकदम स्टिप रहेछ, एकदम ओह्रालो। त्यसले गर्दा हामी एकदम होसियारले आफ्नो टाइम लिँदै आरामले बिस्तारै हामी यहाँबाट ओह्रालो जोरथाङतिर लाग्यौँ र जोरथाङबाट घरतिर लाग्छौँ। एकदम ओह्रालो चाहिँ साह्रै स्टिप रहेछ, एकदम जोगेर हिँड्नुपर्दो रहेछ यो बाटो चाहिँ। र फाइनली हाम्रो प्यारो गाउँ दिछेलिङ, गान्तोक, सिक्किम हामी समयमै पुग्यौँ, 3:30तिर पुग्यौँ। र बाटोमा हामी नराम्रो यस्तो केही पनि केही भएन। वेदर पनि एकदम हामीलाई वेदरले पनि साथ दियो। र फाइनली घर पुग्यो हामी गान्तोक, तपाईँहरूको आशीर्वादले।
रमाइलो लाग्यो, रमाइलो, इन्जोय। नेक्स्ट टाइम पनि we'll organize this kind of ride again हो।
safely आइपुग्यो।
So until then, ciao.